हेलो हाई सम्पूर्णमा गुड मर्निङ। आजको यस भिडियो लेक्चरमा विद्यार्थी भाइ बहिनीहरू हामी चाहिँ मानव कोशिका ह्युमन सेलको बारेमा पढ्न गइरहेको छौँ र यो कक्षा 8 को सिलेबस आधारमा भिडियो निर्माण गरिएको छ र यो एउटा चाहिँ समरी नोट तपाईहरुलाई चाहिँ एउटा रिभिजनको लागि मात्रै यो भिडियो बनाइएको हो। ल अब हामी चाहिँ पहिला सेल कति किसिमको हुन्छन्, सेल भनेको के हो त्यो विषयवस्तुमा चाहिँ थोरै बेसिक कन्सेप्ट लिने गरौँ। विद्यार्थी भाइ बहिनीहरू, सेल अथवा कोशिका भनेको हाम्रो शरीरको एउटा स्मलेस्ट युनिट अथवा एउटा एकाइ हो जसले हाम्रो शरीरलाई बनाउने गर्छ। यसलाई हामी चाहिँ एउटा इक्जाम्पलको माध्यमबाट बुझौँ। जस्तै विद्यार्थी भाइ बहिनीहरू, हामीले सुरुमा एउटा घर निर्माण गर्नको लागि भित्ता निर्माण गर्नुपर्छ। हो त्यो भित्ता निर्माण गर्नको लागि हामीले इँटको आवश्यकता पर्छ। हो त्यो एउटा एउटा इँट एक आपसमा जोडी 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 बल्ल एउटा चाहिँ ठुलो गएर भित्ता बन्ने गर्छ। अनि त्यो भित्ता भित्ता मिलेर फेरि चाहिँ एउटा रुम बन्छ अनि रुमहरू मिलेर फेरि चाहिँ हाम्रो एउटा चाहिँ राम्रो खाले घर बन्छ। हो त्यस्तै विद्यार्थी भाइ बहिनीहरू, यो हाम्रो शरीरमा पनि यस्तै संरचना रहेको छ। यस्तै कोष कोष मिलेर तन्तुहरूलाई हामी टिस्यु भन्छौँ, त्यो बन्ने गर्छ। भनेको सेल सेल मिलेर टिस्यु बन्छ। यसरी अब टिस्यु टिस्यु मिलेर अर्गन बन्छ, अर्गन अर्गन मिलेर एउटा चाहिँ सिस्टम बन्छ, सिस्टम सिस्टम मिलेर चाहिँ हाम्रो फाइनल्ली एउटा ह्युमन बडी बन्ने गर्छ। अब हाम्रो शरीरमा पाइने जुन एउटा सेल रहेको छ र एउटा प्लान्टमा पाइने जुन सेल रहेको छ त्यसको बारेमा हामी चाहिँ आजको यस क्लासमा अध्ययन गर्न गइरहेको छौँ। र सिम्पली भाइ बहिनीहरू चाहिँ अब यहाँ तपाईँ जुन स्क्रिनमा हेर्दै हुनुहुन्छ एउटा प्लान्ट सेल एउटा एनिमल सेल भनेको एउटा चाहिँ जनावरमा हामी पनि मान्छे एज अ ह्युमन हामी पनि एउटा एनिमल नै हो, सोसल एनिमल र प्लान्ट्स। र एनिमलमा कस्तो खाले सेल पाइन्छ अनि प्लान्टमा कस्तो खाले सेल पाइन्छ र यहाँमा के के फरक छ, प्लान्टमा मात्रै पाइने सेलहरू, सेलका अर्गनेल्सहरू के के हुन् र बिरुवामा पाइने सेलका अर्गनेल्सहरू के के हुन् भने अब यता जनावरमा अथवा एनिमल्समा मात्रै पाइने सेलका अर्गनेल्सहरू। अब यहाँ अर्गनेल्सहरू भन्दाखेरि त्यो सेलभित्र के के पार्ट्सहरू हुन्छ, जस्तै हामीले भनिदियो भने एउटा घरभित्र के के हुन्छ होला बाबु बहिनीहरू, एउटा घरभित्र के के हुन्छ होला, किचन हुन्छ, वासरुम हुन्छ, डाइनिङ टेबल हुन्छ हैन, लगायत अरू विभिन्न किसिमका आफ्नो चाहिँ सेवा सुविधा अनुसार आफ्नो मनी अनुसार घर निर्माण गरिएको हुन्छ। त्यसरी चाहिँ अब यो जुन हाम्रो कोष छ प्लान्ट सेलमा चाहिने, प्लान्टका लागि चाहिने डेभलप्ड भएका चाहिँ सेलहरू छुट्टै खाले अलिअलि हुन्छन् र एनिमलमा चाहिँ अलिक छुट्टै खाले सेलहरू हुने गर्छन्। केही केसमा चाहिँ फरकहरू हुने गर्छ। ल अब यो तपाईँहरू चाहिँ के थियो, हामीले के के पढ्ने भन्ने विषयवस्तुमा अब हामी चाहिँ ढिलो नगरिकन तपाईँ स्लाइडमा हेर्दै हुनुहुन्छ। यो स्लाइड भनेको एउटा चाहिँ ह्युमन सेल भनौँ अथवा चाहिँ सेलको बारेमा रहेको छ। त्यो जुन चाहिँ ह्युमन सेल पनि हुनसक्छ अथवा प्लान्ट सेल पनि हुनसक्छ। अब तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले यो जुन प्लान्ट सेलको स्ट्रक्चर हुन्छ यो हेक्सागोन आकारको हुने गर्छ। कस्तो हुन्छ त? हेक्सागोन आकारको हुने गर्छ। तर त्यही हामी एनिमल सेललाई हेऱ्यो भने यो एनिमल सेल कस्तो हुन्छ त? रिग्ड बडी अथवा एउटा गोलो बडी, यसको कुनै चाहिँ सेप र साइज फिक्स हुने गर्दैन भन्ने हामीले बुझ्न सकिन्छ। अब जस्तै तपाईँहरूले मैले भने कि एउटा कोठाभित्र एउटा घरभित्र चाहिँ किचन पनि हुन्छ, बाथरुम पनि हुन्छ, वासरुम पनि हुन्छ, यस्ता यस्ता विभिन्न कुराहरूबाट मिलेर बल्ल एउटा चाहिँ कम्प्याक्टली घर बन्ने गर्छ। त्यस्तै चाहिँ यो जुन हाम्रो कोष रहेछ अथवा सेल रहेछ, यो सेलभित्र चाहिँ विभिन्न किसिमका सेलका अर्गन्सहरू अथवा सेलका मेम्बर्सहरू हुने गर्छन्। जस्तै कि यहाँ तपाईँहरू हेर्दै सक्नुहुन्छ स्क्रिनमा चाहिँ ribosome, lysosome, nucleus, nucleolus, mitochondria अनि रोज इन्डोप्लाज्मिक रेटिकुलम लगायतका विभिन्न किसिमका थुप्रै अर्गनेल्सहरू यहाँ पर्ने गर्छन्। र अब तपाईँहरू के कुरा बुझिहाल्नुहोस् भाइ बहिनीहरू, यहाँ दुई तिनवटा इम्पोर्टेन्ट कुराहरू, जस्तै कि जुन तपाईँ यो सेलमा प्लान्ट सेलमा यो ठुलो खाले हेर्नु भएको छ नि, यो अलि चाहिँ सेप यसको चाहिँ अलि स्लिपर जस्तो छ होइन, ठुलो अलि चाहिँ हो। यो जुन तपाईँ स्लिपर जस्तो सेप हेर्दै हुनुहुन्छ यो सेपलाई हामी चाहिँ भेकुलस भन्ने गर्छौँ। अब हेर्नुहोस् त यो प्लान्टमा के छ चाहिँ त ठुलो रहेछ, तर त्यही यदि हामी एनिमलको केसमा हेऱ्यो भने यो एनिमलमा कस्तो रहेछ त सानो रहेछ। अब अर्को इम्पोर्टेन्ट कुरा, यसमा तपाईँहरू यदि चाहिँ इन्डोप्लाज्मिक रेटिकुलमको कुरा गर्नुभयो भने हेर्नु त यसको स्ट्रक्चर र एनिमलमा हुने स्ट्रक्चर लगभग लगभग सेमै रहेछ, यसमा खासै डिफ्रेन्स चित्रबाट छैन। अनि यो जुन तपाईँ हेर्दै हुनुहुन्छ यो यस्तो यस्तो खाले हैन, यसलाई माइटोकोन्ड्रिया भन्ने गरिन्छ। ल, यो एनिमल र प्लान्ट सेलमा सेमै रहेछ, कुनै पनि फरक भएन। गोल्गी कम्प्लेक्सको कुरा गरौँ भने यहाँ पनि नियर अबाउट सेमै रहेछ अनि यहाँ पनि नियर अबाउट सेमै रहेको छ। ओके, त यसका संरचना, यसका बनावटका बारेमा तपाईँहरू चाहिँ यहाँदेखि एकदमै ध्यान दिएर हेर्नुहोला र ध्यान दिएर पढ्नुहोला। ओके भाइ बहिनीहरू, अब हामी चाहिँ अगाडि बिस्तारै यो राइबोसोमको के काम हो, लाइसोसोमको के काम हो, न्युक्लियसको के काम हो अथवा माइटोकोन्ड्रियाको के काम हो, गोल्गी कम्प्लेक्सको के काम हो, यसका बारेमा विस्तृत जानकारी अब चाहिँ हामी बिस्तारै पढ्न गइरहेको छौँ। अब सुरुमा हामी के कुरा बुझौँ त, यो जुन सेल भन्ने वर्ड छ त्यो कहाँदेखि आएको, कसले डिस्कभर गरेको भन्ने विषयवस्तुमा बुझौँ। सेल भन्ने जुन वर्ड छ यो सेल एउटा रोबर्ट हुक भन्ने व्यक्ति हुनुहुन्छ, एउटा कोर्क सेल है त, प्लान्टको एउटा चाहिँ कोर्क सेलमा यहाँले चाहिँ डेभलप गर्नु यहाँले हेर्नुभएको हो। कहिले हेर्नुभएको त, जब यो माइक्रोस्कोपको डेभलप भइहाल्यो त मात्रै यहाँले हेर्नुभएको। ओके, त यो रोबर्ट हुक भन्ने वैज्ञानिक यहाँले चाहिँ सेललाई चाहिँ एउटा प्लान्टको कोर्क भन्ने पार्टमा चाहिँ हेर्नुभएको हो, त्यो पनि कम्पाउन्ड माइक्रोस्कोपबाट हेर्नुभएको हो। अनि यो जुन सेल छ यो लेटिन वर्ड हो है, जहाँ चाहिँ सेलुलोज मिनिङ हुने गर्छ स्मल रुम, के हुन्छ त एउटा सानो कोठा हुने गर्छ। र यो 1665मा बल्लै चाहिँ जब माइक्रोस्कोपको डेभलपमेन्ट भइहाल्यो अनि बल्लै गएर चाहिँ यो के भयो त खोजबिन भयो। अब सेलको बारेमा जो अध्ययन गर्छ, जस्तै तपाईँहरूले उदाहरणको लागि मैले भन्छु, कोही मान्छे हुन्छ मान्छेको शरीरको बारेमा अध्ययन गर्छ, कोही हुन्छ अन्तरिक्षमा भएको घटनाहरूले अध्ययन गर्छ, कोही मान्छेहरू हुन्छ अथवा कोही वैज्ञानिकहरू हुन्छन् त्यहाँ उहाँहरू चाहिँ जमिनमा भएको घटनाहरू, जमिनभित्र भएको घटनाहरू, अर्थका बनावट स्ट्रक्चर त्यसको बारेमा अध्ययन गर्छ। त्यस्तै यो कोषको बारेमा अध्ययन गर्ने वैज्ञानिकले हामी साइटोलोजी भन्ने गर्छौँ। ओके, अब हामीले यसको डिटेल, ओके, यसका डिटेल स्ट्रक्चर कस्तो हुन्छ, यसको फङ्सन कस्तो छ अनि यो कस्तो बिहेभ गर्ने गर्छ त्यसको बारेमा चाहिँ अब हामी एउटा एउटा चाहिँ गरी पढ्न जान्छौँ। र यहाँ मैले तपाईँहरूले सजिलोको लागि नेपाली भाषामै राखिदिएको छु विद्यार्थी भाइ बहिनीहरू, जुन तपाईँहरू यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। जीवहरू कोशिकाबाट बनेको हुन्छन्, सबैले थाहा छ। आज एनिमल्स अथवा प्लान्ट होस्, त्यो एनिमल्स अथवा प्लान्ट त्यो एउटा स्मलेस्ट एकाइलाई हामी चाहिँ कोष भन्छौँ, त्यो सेल भन्छौँ, त्यहीबाट बनेका हुन्छन्। भनेको एउटा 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 कोष भनेको एज अ मिलियन्स अफ सेलबाट बनेको हुन्छन्। ल, अब यो जुन कोशिका रहेको छ यो लाखौँ र करोडौँको सङ्ख्यामा हुन्छ अनि यसका अध्ययनलाई हामी साइटोलोजी भन्छौँ, कोशिक शास्त्र भन्छ नेपालीमा। ओके, कोशिक शास्त्र भन्ने गरिन्छ। र अब हामी चाहिँ बिस्तारै महत्त्वपूर्ण कामहरू के रहेछ यसका सेलहरूका, यी कोषहरूका चाहिँ के के इम्पोर्टेन्स फङ्सन रहेको छ त्यसको बारे, जस्तै कि पोषण ग्रहण गर्नु अथवा ऊर्जा उत्पादन गर्नु, वृद्धि र विकास गर्नु, अनुवांशिक जानकारीको वहन गर्नु भनेको मतलब अब यसमा हामीले चाहिँ कसरीबाट पोषक तत्त्व पाइने गरिन्छ, कसरी योले चाहिँ हाम्रो बडीमा एनर्जी प्रोडक्सन गर्ने गर्छ, कसरी यो सेल हामीले बडीमा हामीलाई ग्रोथ र डेभलपमेन्टमा पहिला हामी चाहिँ सानो हुन्छ नि त चाहिँ, अब एउटा बाल्यकालदेखि कसरी हामीले एउटा चाहिँ बुढेसकालसम्म लग्ने गर्छ अथवा एउटा चाहिँ युवाकालसम्म कसरी लाग्छ, हाम्रो हात खुट्टा कटिसकेपछि त्यहाँ फेरि पहिला जस्तै कसरी बन्ने गर्छ, त्यो सबै विषयवस्तुमा चाहिँ अब हामी एउटा एउटा चाहिँ पढ्न गइरहेछौँ। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ सेलको स्ट्रक्चर कस्तो हुने गर्छ, सेलको फङ्सन के हो, टाइप अफ the sale के हो हैन, अनि सेल डिभिजनका प्रक्रिया कस्तो हुन्छ त्यसको बारेमा चाहिँ हामी अब यहाँ चाहिँ पढ्ने गर्छौँ। र एउटा कुरा तपाईँहरूले विद्यार्थी भाइ बहिनीहरूले केमा भन्न चाहन्छु, यो जुन लास्टमा तपाईँ हेर्दै हुनुहुन्छ सेल डिभिजनको बारेमा, यो सेल डिभिजनको बारेमा हामी यहाँ कभर गर्दैनौँ, ठिक छ नि। यो तपाईँहरू फर्दर अपग्रेडेड क्लासमा पढ्नुहुनेछ। सेल डिभिजन, एउटा सेलदेखि अर्को नयाँ सेल कसरी बन्छ, एउटा सेल कति दिनसम्म हाम्रो बडीमा बाँच्ला होला, सेल मरिसकेपछि कुन ठाउँमा जान्छ, यो सबै हामी चाहिँ अगाडिको क्लासमा पढ्नेछौँ। ल अब विद्यार्थी भाइ बहिनीहरू, मैले के गरेँ त, पहिला तपाईँले के बुझाउन खोजेको, यो प्रोकार्योटिक र युक्यारियोटिक सेल भनेको के हो, ओके, प्रोकार्योटिक र युक्यारियोटिक सेल भनेको के हो त्यसको बारेमा हामी बुझ्छौँ। ल अब प्रोकार्योटिक र युक्यारियोटिक सेल एकैछिनमा हामी बुझ्छौँ भाइ बहिनीहरू। त्योभन्दा अगाडि हामी के कुरा बुझौँ त, प्रोकार्योटिक र युक्यारियोटिक सेलमा के के अर्गनेल्सहरू हुन्छन् त, जस्तै यो प्रोक्यारियोटिक र युक्यारियोटिक यिनीहरू एक प्रकारका यस्ता अर्गनिजमहरू हुन्, त्यो अर्गनिजममा कुन कुन सेल अर्गनेल्सहरू प्रेजेन्ट हुन्छन् भनेको मतलब कुन कुन सेलका मेम्बरहरू अथवा कुन कुन सेलभित्र हुने कम्पाउन्ड्सहरू अथवा पार्ट्सहरू प्रेजेन्ट हुन्छन् भन्ने कुरा विषयवस्तु अब हामी हेर्छौँ। जस्तै कि सेल मेम्ब्रेन, साइटोप्लाज्मा, राइबोसोम अनि डिएनए भनेको जेनेटिक मेटेरियल्स, अर्को साइटोस्केलेटन भनेको मतलब यी सबै कुराहरू चाहिँ हाम्रो के हुन्छ त यो सेल अर्गनेल्सभित्र पाइने गरिन्छ। कस्तो हो त यो प्रोक्यारियोटिक युक्यारियोटिक दुवै खाले है त भाइ बहिनीहरू, यो कुरा ध्यान दिनु होला। यो चाहे युक्यारियोटिक अर्गनिजम हो चाहे प्रोक्यारियोटिक अर्गनिजम हो, यो दुवै अर्गनिजममा विद्यार्थी भाइ बहिनीहरू यो सेलका अर्गनेल्सहरू पाइने गरिन्छ। अर्गनेल्स भन्दाखेरि पार्टहरू के। अब यसै क्रममा भाइ बहिनीहरू अब हामी अर्को list of only eukaryotic cell. अब के के कुरा युक्यारियोटिक सेलमा मात्रै पाइने गरिन्छ, ओके, अथवा कुन कुन सेलका पार्टहरू, कुन कुन सेलका मेम्बरहरू युक्यारियोटिकमा मात्रै पाइने गरिन्छ र कुन कुन प्रोक्यारियोटिकमा पाइने गरिन्छ त्यो पनि हामी बुझिराखौँ, सजिलो हुन्छ अलिकति पढ्नलाई। ल अब युक्यारियोटिक कुराकानी गर्नुभयो भने तपाईँहरू आत्नु परेन युक्यारियोटिक भनेको के कुरा हो, अहिले एकछिनपछि तपाईँले म क्लियर गरिदिन्छु युक्यारियोटिक भनेको के कुरा हो, ओके, र प्रोक्यारियोटिक भनेको के कुरा हो एकछिनपछि तपाईँले ठ्याक्क मैले चाहिँ क्लियर पारिदिन्छु यस विषयवस्तुमा। ल अब सुरुमा हामी के बुझौँ त, यो युक्यारियोटिक भित्र पर्ने चाहिँ अर्गनिजमहरू प्लान्ट पनि हुनसक्छ, ओके, प्लान्ट पनि हुनसक्छ अनि एनिमल पनि हुनसक्छ, बुझ्नु नि भाइ बहिनीहरू। ल अब यो युक्यारियोटिक अथवा प्लान्ट होस् अथवा एनिमल्स होस्, यो दुवैभित्र पाइने कुराहरू जस्तै कि न्युक्लियस भइहाल्यो अनि अर्को न्युक्लियोलस भइहाल्यो, माइटोकन्ड्रिया भइहाल्यो, एन्डोप्लाज्मिक रेटिकुलम भइहाल्यो। अब यो इन्डोप्लाज्मिक रेटिकुलममा पनि दुई थरी रहेको छ, एउटा रफ इन्डोप्लाज्मिक रेटिकुलम, एउटा स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम भनेको एउटा चाहिँ खोस्रोवाला, एउटा चाहिँ स्मुथवाला है त। ल यसका बारेमा तपाईँहरूले आत्नु पर्ने विद्यार्थी भाइ बहिनीहरू, अहिले हामी एउटा टर्मको बारेमा नै चाहिँ पढ्नेछौँ। ल त्यसपछि गोल्गी एपर्चर, लाइसोसोम, प्रोडक्जिमा अनि साइटोस्केलेटन, यी सबै कुराहरू एउटा चाहिँ युक्यारियोटिक सेलमा मात्रै पाइने गरिन्छ। अब हामी यहाँ बुझ्ने गर्छौँ यो एउटा चाहिँ अब हामी यहाँदेखि के बुझ्छौँ त भाइ बहिनीहरू, अब प्लान्टमा मात्रै पाइने, केमा पाइने त प्लान्टमा मात्रै पाइने, ओके, प्लान्टमा मात्रै पाइने कुराहरू के के रहेछ त्यसको बारेमा हामी चाहिँ बुझ्ने गर्छौँ। अब ओके, के के स्पेसिफिक सेलका मेम्बरहरू अथवा जुन कोषभित्र पाइने गरिन्छ, जस्तै तपाईँले मैले अलरेडी नै भनिसकेँ, घरभित्र किचन हुन्छ, बाथरुम हुन्छ, वासरुम हुन्छ, त्यस्तै सेलभित्र जुन जुन पार्ट्सहरू अर्गनेल्सहरू, सिम्पली हामी अर्गनेल्स भन्छौँ अथवा पार्ट भनौँ, के के कुरा प्लान्ट सेलमा मात्रै पाइने गरिन्छ अनि के के कुरा एनिमल सेलमा मात्रै पाइने गरिन्छ त्यसका बारेमा हामी चाहिँ पहिला बुझौँ। जस्तै तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ प्लान्ट सेलमा मात्रै पाइने कुराहरू जस्तै कि सेलवाल भइहाल्यो, क्लोरोप्लास्ट भइहाल्यो, लार्ज सेन्ट्रल भ्याकुल्स भइहाल्यो। ल यो कुरा याद राख्नुहोस्, तपाईँहरू जब मैले सुरुमा नै तपाईँलाई प्लान्ट सेल र एनिमल सेलको चित्र हेराएको, तपाईँले मैले जुन यता साइडमा बनेको थियो ठुलो, त्यसमा भ्याकुलस थियो कि नै पहिला हेराएको नि मैले, ठुलो चप्पल स्लिपर जस्तै चाहिँ थियो, ओके। ल त्यस कारणले चाहिँ यो लार्ज सेन्ट्रल भ्याकुलस भनियो। त्यसै अब अर्को प्लाज्मोडर्माटा, ओके, कोही कोहीले चाहिँ प्लाज्मोडर्माटा पनि पढ्ने गर्छन्। ल जसले चाहिँ च्यानल बिटिङ हो प्लान्ट सेलको एउटा चाहिँ च्यानल छ न, त यी सबै कुराहरू प्लान्ट सेलमा ओन्ली पाइने गरिन्छ। अब यसपछि हामी चाहिँ के के कुरा ओन्ली एनिमल सेलमा पाइन्छ त भन्नेको मतलब कुन कुन पार्ट्सहरू एनिमल सेलमा मात्रै पाइने गरिन्छ, जस्तै कि सेन्ट्रोसोम, सेन्ट्रलाइज, स्मल भेकुलस अनि फ्लेजेलिया, आर्सिलिया, यी सबै एउटा एनिमल बडीमा मात्रै पाइने गरिन्छ, प्लान्टमा पाइने गरिन्न। त्यसपछि अब हामीले यहाँ सेल अर्गनेल्सहरू भनेको मतलब अहिलेसम्म जुन तपाईँले मैले पढाएँ Golgi complex, mitochondria, cell wall, अरू यिनीहरूलाई मैले तपाईँले के बताएको, यस्तो एउटा घरमा भित्र किचन हुन्छ, अरू वासरुम हुन्छ, अरू कुरा हुन्छ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू अब यो सेलभित्र एउटा कोषभित्र एउटा सेलभित्र के के कुराहरू हुन्छ त अथवा के के पार्ट्सहरू हुन्छ त्यसको बारेमा चाहिँ अब हामी यहाँ बुझ्छौँ। जस्तै कि तपाईँ हेर्न सक्नुहुन्छ सेल अर्गनेल्सको स्ट्रक्चर बनावट फङ्सन, कार्य, अन्य रिलेटेड टपिक सम्बन्धित विषयहरूको विस्तृत अध्ययन गर्ने छौँ। भनेको मतलब अब हामी त्यो सेल भनेको के हो, यसका फङ्सन के हो, त्यसको बारेमा यहाँदेखि अब हामी सुरु गर्ने हुन्छौँ। र सुरु गर्नुभन्दा अगाडि विद्यार्थी भाइ बहिनीहरू, तपाईँले मैले एउटा कुरा के भन्न खोजेको त, यो अब कमन प्लान्ट एन्ड एनिमल्स र प्लान्ट र एनिमलमा दुवैमा कमन पाइने के के अर्गन्सहरू हुन्छ, जस्तै कि तपाईँले जुन यो स्क्रिनमा हेर्दै हुनुहुन्छ, यो cell membrane, cytoplasma, nucleus, nucleolus, mitochondria, ribosome, endoplasmic reticulum अनि गोल्गी कम्प्लेक्स अनि यो प्र्याक्सिसोम अनि साइटोस्केलेटन र अर्को लास्टमा भेसिलेस रहेको छ। यी अर्गेनेल्सहरू प्लान्ट सेल र एनिमल सेल्स दुवैमा पाइने गरिन्छ। अब यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरू हामी अगाडि बढ्छौँ। अब यहाँदेखि तपाईँहरूले म थोरै सेप र साइजको विषयवस्तुमा छलफल गरिहालौँ त। सेप र साइजको, जस्तै कि यसको सेपको कुराकानी गरियो भने यसको जुन सेप छ लगभग लगभग चाहिँ इरेगुलर हुने गर्छ। कस्तो हुन्छ त भाइ बहिनीहरू? इरेगुलर हुने गर्छ भनेको कुनै सेप र साइजको हुने गर्दैन, तपाईँहरूले म पहिल्यै भनिदिएँ। तर त्यही प्लान्ट सेललाई लिनुभयो भने प्लान्ट सेल भनेको नियर एबाउट हेक्सागोन आकारको हुने गर्छ, जुन तपाईँहरूले अलरेडी चित्रमा हेरिसक्नु भएको छ। अब यसको साइजको कुरा गर्नुभयो भने त युनिसेलुलर युक्यारियोटिक सेलमा चाहिँ यो लगभग लगभग 1 माइक्रोमिटरदेखि 1 मिलिमिटरसम्म हुने गर्छ। तर मल्टी सेलुलर अर्गनिजममा हेर्नुभयो भने 5 देखि 100 माइक्रोमिटर हुने गर्छ। ओके, ल यसरी यो सबै कुरा तपाईँहरू आफै गर्नुहुन्छ। अब म यहाँदेखि एउटा एउटा कम्पाउन्ड्सको भनेको कोषभित्र पाइने विद्यार्थी भाइ बहिनीहरू, अब यहाँदेखि हाम्रो मेन टपिक सुरु हुन गइरहेको छ। एउटा कोषभित्र पाइने के के पार्ट्सहरू रहेछन् त त्यसको बारेमा अब हामी चाहिँ यहाँ डिटेल पढ्न गइरहेको छौँ। एउटा एउटा कोषभित्र पाइने, एउटा भनेको मतलब एउटा प्लान्टभित्र पाइने। ओके गाइस, तपाईँहरू पक्कै पनि मलाई लाग्छ कि बुझ्नुहुन्छ। जस्तै तपाईँले मैले अलरेडी बताइसकेँ, एउटा घरभित्र यो कम्पाउन्ड अथवा यो पार्ट्सहरू यो हुने गर्छ। त्यस्तै चाहिँ अब एउटा एउटा सेलभित्र पर्ने म अर्गन्सहरूको बारेमा तपाईँ सबैले चाहिँ बुझाउन गइरहेको छु। सुरुमा रहेछ सेल मेम्ब्रेन। तपाईँले स्क्रिनमा हेर्दै हुनुहुन्छ, यो स्क्रिनमा ओन्ली फङ्सन मात्रै हेरिएको छ र यसका जुन माथि सेल मेम्ब्रेनको बारेमा चाहिँ हेरिएको छैन। त्यसलाई मैले चाहिँ यहाँ मार्करले लेखिदिन्छु भाइ बहिनीहरू, यसलाई सेल मेम्ब्रेन भन्ने गरिन्छ। ओके, यसको अर्को पनि नाम रहेछ जसलाई हामी प्लाज्मा मेम्ब्रेन पनि भन्छौँ। के भन्छौँ त? प्लाज्मा। ल ओके, यो चाहिँ प्लाज्मा मेम्ब्रेन पनि हामी भन्ने गर्छौँ। ओके, यो स्लाइडमा या स्क्रिनमा तपाईँहरू हेर्न सक्नु भएको छैन, रिकर्डिङमा यो आउने गर्छ, तर चाहिँ यसका जुन टपिक रहेछ माथि हेडलाइनमा यो भनेको सेल मेम्ब्रेन रहेछ एक नम्बरमा है त। विद्यार्थी भाइ बहिनीहरू, यो के रहेछ? सेल मेम्ब्रेन रहेको छ। अब यो जुन सेल मेम्ब्रेन रहेछ यो चाहिँ कसरी बनेको हुन्छ, केबाट बनेको हुन्छ है त, केबाट बनेको हुन्छ त्यसको बारेमा हामी चाहिँ विद्यार्थी भाइ बहिनीहरू बुझ्ने गरौँ। यो जुन सेल मेम्ब्रेन रहेछ भाइ बहिनीहरू, सेल मेम्ब्रेन फस्फोलिपिड बाइलेयरबाट बनेको हुन्छ। अब फस्फोलिपिड भनेको के हो त? फस्फोलिपिडको मतलब यो फस्फोरसबाट बनेको हुन्छ। फस्फोरस भनेको के हो पक्कै पनि तपाईँले थाहा होला विद्यार्थी भाइ बहिनीहरू। क्लास 7 मा केमिस्ट्रीभित्र चाहिँ तपाईँहरूले हाइड्रोजन, हिलियम, लिथियम जुन एउटा चाहिँ पिरियडिक टेबल छ, 20 इलेमेन्ट पढ्नुभयो होला, त्यसमा चाहिँ फस्फोरस भन्ने तपाईँ पक्कै पाउनु भएको होला। हो, यो त्यही हो फस्फोरसबाट बनेको हुन्छ, जसले चाहिँ यहाँ फस्फोलिपिड बाइलेयर भनिएको छ। अनि यो सेमी पर्मेबल हुने गर्छ। अब सेमी पर्मेबल भनेको के कुरा हो त्यो पनि बुझ्नु पर्यो। सेमी पर्मेबल भनेको हो त्यो चाहिँ एकदम जेली टाइपको हुन्छ कि, जस्तै मौरीको रस हेर्नुभयो भने त्यो जेली टाइपको हुन्छ नि एउटा चाहिँ, हो यस्तै यो चाहिँ जेली टाइपको हुन्छ। भनेको मतलब एकदमै चाहिँ पानी जस्तो पनि हुने गर्दैन र यो एकदम चाहिँ जेली टाइपको, जेली टाइप भन्दाखेरि चिपचिपे हुन्छ, स्टिकी टाइप कि, जस्तै हाम्रो सिगान हुन्छ नि त जेली टाइपको स्टिकी स्टिकी हो, त्यस्तै चाहिँ यो हुने गर्छ विद्यार्थी भाइ बहिनीहरू। ल यो त थियो यसको बनावट। र एउटा कुरा तपाईँले के थाहा हुनुपर्ने विद्यार्थी भाइ बहिनीहरू, यो सेमी पर्मेबल लिक्विड भएको कारणले यसबाट सेलेक्टिभ लिक्विडहरू अथवा सेलेक्टिभ मोलिक्युल्सहरू मात्रै इन्टरचेन्ज गर्छन्। भनेको मतलब जस्तै कि यसको जुन छ बनावट, योबाट चाहिँ एउटा निश्चित सेप र साइज भएको मोलिक्युल्स, र मोलिक्युल्स भन्ने के कुरा हो तपाईँहरू अलरेडी भाइ बहिनीहरू क्लास 7 को केमिस्ट्रीमा जुन चाहिँ एटम्सको बारेमा च्याप्टर थियो त्यसमा तपाईँले एटम भनेको के हो, मोलिक्युल्स भनेको के हो, त्यहाँ चाहिँ तपाईँहरूले पक्कै पनि केही केही त्यहाँदेखि तपाईँहरूसँग आइडिया होला। अब जुन पार्टिकल्स हुन्छ शरीरमा त्यो चाहिँ भेराइज हुन्छ, सेप र साइजको रूपमा हेऱ्यो भने भेराइज हुन्छ, फरक फरक हुन्छ। त्यो आधारमा विद्यार्थी भाइ बहिनीहरू यो के छ त सेलेक्टिभ मेम्ब्रेन भनेको मतलब जुन चाहिँ त्यसको साइजको हुन्छ त्यसले मात्रै चाहिँ फिल्टर गर्ने गर्छ, त्यसले मात्रै चाहिँ आफूभित्र लिन्छ, जुन त्योभन्दा ठुलो हुन्छ त्यो लिने गर्दैन। अब विद्यार्थी भाइ बहिनीहरू यसको हामी चाहिँ फङ्सनको बारेमा कुराकानी गरौँ। ल, यसको फङ्सनको कुराकानी गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू यसले के काम गर्छ त एउटा प्रोटेक्सन हामीले दिने गर्छ। के गर्छ त प्रोटेक्सन दिने गर्छ। अनि अर्को यो कन्ट्रोल गर्ने गर्छ। के गर्छ त कन्ट्रोल गर्छ। एक्सटर्नल भनेको बाहिरदेखि भित्र केही अर्को कुरा नपसोस् अनि भित्रदेखि बाहिर अरू कुरा नगइहालोस् भनेर चाहिँ यो हामीले एउटा के गरेको हुन्छ त कन्ट्रोल्स गरेको हुन्छ, जो कि चाहिँ सेलेक्टिभ मेम्बरलाई मात्रै यो बाहिर पठाउने गर्छ। अनि अर्को सपोर्ट्स गरेको हुन्छ, केमा चाहिँ त कम्युनिकेसनमा एज अ रिसेप्टरको रूपमा, भनेको मतलब इन्फर्मेसन ओहोर दोहोर काममा मद्दत गर्छ। अनि अर्को हाम्रो सेलको साइजलाई, जस्तै मैले तपाईँलाई अलरेडी भने कि एउटा सेलको साइज हेक्सागोन आकारको हुन्छ प्लान्टको, अनि एनिमलको इरेगुलर सेपको हुन्छ अथवा रिब्ड बडी हुन्छ, ठिक छ नि। र त्यसरी यो चाहिँ सेलको साइजलाई मेन्टेन गरेको हुन्छ अथवा सेपलाई मेन्टेन गरेको हुन्छ। र यो ट्रान्सपोर्टेसनमा मद्दत गरेको हुन्छ। ट्रान्सपोर्टेसन भनेको लाइक जस्तो डिफ्युजन र अस्मोसिस। अब डिफ्युजन र अस्मोसिस भनेको के कुरा हो विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले यहाँ मैले के भन्न खोजेको, डिफ्युजन भनेको के कुरा बुझ्नु, जस्तै कुनै मोलिक्युल्सहरूबाट जब केही कुरा निस्किएर जान्छ त्यो डिफ्युजन हो, यति कुरा तपाईँहरू बुझिहाल्नुहोस्। ल अब विद्यार्थी भाइ बहिनीहरू यसको बारेमा यो डिफ्युजन र अस्मोसिसको बारेमा फर्दर तपाईँहरू ठुलो क्लासमा पढ्नुहुन्छ टर्मिनोलोजीहरूको बारेमा। ल अब म चाहिँ नेक्स्ट स्लाइडमा जान्छु विद्यार्थी भाइ बहिनीहरू। अब नेक्स्ट स्लाइड हाम्रो छ साइटोप्लाज्माको बारेमा। ल विद्यार्थी भाइ बहिनीहरू मेरो यो जुन छ म भिडियो ठुलो हुन्छ भनेर चाहिँ यही नै मैले यो भिडियोलाई रोकिदिन्छु र नेक्स्ट भिडियोलाई चाहिँ मैले पार्ट 2 भनेर भिडियोमा हालिदिन्छु। ल मलाई आशा छ विद्यार्थी भाइ बहिनीहरू अगाडिको भिडियो पार्ट 2 भन्ने तपाईँले हेर्नुहुन्छ, पक्कै पनि मन पराउनुहुन्छ। र पार्ट 1 भिडियोमा मैले तपाईँहरूलाई चाहिँ सेल मेम्ब्रेन अथवा चाहिँ प्लाज्मा मेम्ब्रेनसम्म मात्रै पढाएको छु। र यो जुन छ अझ यस भिडियोलाई मैले यहीँ रोक्ने गर्छु। यहाँ मैले जस्ट ओन्ली तपाईँलाई सेल मेम्ब्रेन अथवा प्लाज्मा मेम्ब्रेनसम्म मात्रै पढाएको हो। र यो जुन पहिलाको फर्स्ट पार्ट 1 भिडियो रहेछ एउटा बेसिक कन्सेप्ट मात्रै हो, ठिक छ नि। अब यो जुन पार्ट 2 भिडियो हुन्छ यहाँदेखि हामीले के के अर्गनेल्सहरू हुन्छन्, कस्ता कस्ता फङ्सन हो, के केबाट बनेको हुन्छ त्यसको विषयवस्तुमा बुझ्न्छौँ। हस्, धन्यवाद विद्यार्थी भाइ बहिनीहरू। पक्कै पनि तपाईँहरूले चाहिँ पढाइको कुरा बुझ्नुभयो होला। यदि केही कुरा बुझ्नु भएको छैन भने तपाईँहरूले एकचोटि कमेन्ट अवश्य गर्नुहोला र च्यानललाई लाइक सब्सक्राइब अवश्य नै अनिवार्य रूपमा गर्नुहोला। योबाट हामीले एउटा चाहिँ प्रेरणा मिल्छ, एउटा उत्साह मिल्छ कि जो कि तपाईँहरूलाई हामीले थोरै अझै गाइड गरौँ राम्रो तरिकाले भनेर। हस्, हुन्छ, धन्यवाद।